हेलो साथी, नमस्ते। झोरले धेरै धेरै स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा। म हुँ तपाईँकै साथी भीमा थापा मगर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। के गर्दै हुनुहुन्छ? नास्ता खाइसक्नु भयो कि खानु भएको छैन? अनि आजको दिन चाहिँ तपाईँहरूको कस्तो रहेको छ? मेरो चाहिँ आजको दिन भनेको यत्तिकै बस्दैमा गयो। अब चाहिँ म चाहिँ खाना बनाउन तयारी हुँदैछु। म चाहिँ खाना बनाउन लागेको छु। अब चाहिँ खाना पकाएर, म चाहिँ खाना खाएको छैन, अब चाहिँ खाना पकाएर खाने हो। मैले चाहिँ आज सब्जी पकाउन लागेको छु, लतरीको मन्टा। आज पनि फेरि लतरीको मन्टा पकाउन मन लागेको छु। अनि आलु फ्राई गरेर कस्तो मिठो हुन्छ आलु, लतरीको मन्टा आलुमा मिक्स गरेर पकाउँदा कस्तो मिठो हुन्छ नि। यहाँ सब्जी पकाउँदा पकाउँदा चाहिँ मलाई चाहिँ तपाईँहरूलाई एक चिज देखाउनु मन लाग्यो कि, देखाउँछु है तपाईँहरूलाई। यहाँ हेर्नु न, यो चाहिँ मधेसको आलु है, मधेसको आलु छ। के भन्ने, गोरो भन्ने के भन्ने यसलाई, गोरो फुस्रो फुस्रो छ क्या। यो पहाडको आलु हेर्नु न, रातो र पिरो चिल्लो, पहाडको भनेको त पहाडकै हुने होइन साथीहरू। कति राम्रो छ यो आलु चाहिँ। यो र यो आलु हेर्नु त, यो कति नराम्रो आलु के, खाना चाहिँ मिठो है, फुस्रै। पहाडको आलु चाहिँ यति राम्रो के, रातो पिरो चिल्लो कति राम्रो। यति फरक पहाड र मधेसमा पनि यस्तो फरक हुने यस्तो छ साथीहरू। अनि पहाडको आलु फेरि खाँदा पनि चोपिलो हुन्छ क्या, अनि चोपिलो हुने, टेस्ट पनि अर्कै फरक प्रकारको हुने है। मधेसको आलु भनेको हाम्रो चाहिँ यो बास्केट च्यातेर है, यो फाल्न भनेको यहाँ भाँडा राख्न मिलेछ भनेर मैले चाहिँ यत्तिकै राख्दैछु, किनभने यो धेरै वर्ष भइसक्यो चाहिँ, यति टिकाउ भयो, कति खपेछ, त्यही पनि काम चलेछ भनेर मलाई चाहिँ फाल्न मनखत लागेर राखिराखेको छु। अब यो राख्न नमिल्ने भएपछि बल्ल फाल्ने भनेर राखेको छु कि। म चाहिँ यस्तो छु, जे पाइ त्यही चाँडै चाहिँ फाल्दिनँ। मैले चाहिँ युज हुने कुरा चाहिँ म युज गरिराख्छु कि, युज हुँदासम्म, युज गर्न मिल्दासम्म मलाई चाहिँ युज गर्न मन लाग्छ, त्यही भएर चाहिँ मैले फाल्दिनँ कि कुनै पनि चिज। यस्तो छ आलुमा नि फरक है। आज चाहिँ टक्क सब्जी बनाएर तातो खाने हो साथीहरू। तपाईँहरूले त खाना खाइसक्नुभयो होला, दिनको खाना खाइसक्नुभयो होला। अब आफ्नो भनेको दिनको खाना पनि आज पनि खै के काम हो के काम हो, कामै भ्याइन्न साथीहरू। जतिखेर पनि त्यस्तै नै हुन्छ, जति काम छिटो भ्याउँछु भने नि भ्याइँदै भ्याइन्न, के काम हो के काम हो। भ्लगहरू पनि हाल्नै भ्याउँदै भ्याउन्न, यस्तो छ। म चाहिँ यहाँ मसला पिस्न लगाएको है। मलाई चाहिँ मिक्सरमा भन्दा यस्तो सिलौटामा कुटेर सब्जीमा हाल्दा चाहिँ महँगो बसाउँछ क्या। हाम्रो लोहोरो त फेरि यस्तो छ के, यो त फुटेको छ, यो चाहिँ खोप्दाखेरि फुटेको। तपाईँहरूले चाहिँ यस्तो लोहोरोले नि के पिसेको होला भन्नु होला, यसले चाहिँ पिस्छ, काम चलाउँछ, काम चल्छ। त्यही भएर मैले चाहिँ फालेको छैन कि, अर्को नयाँ नि किनेको छैन, किनभने यसैले काम चल्छ त अर्को किन किन्ने भनेर मैले चाहिँ अर्को किनेको छैन कि, यसैले काम चलाउने। अब धेरै अब पाहुनाहरू हुँदा त मिक्सरमा त पिसिन्छ है। अब एक्लैलाई चाहिँ नानी बाबु मलाई चाहिँ अब यसैमा पिसेर काम चल्छ, धेरै मसला पनि पिस्नु पर्दैन, यति भए हुन्छ सब्जीलाई, यति सब्जीलाई है। अनि त्यही भएर म चाहिँ आफैले पिस्ने, मिक्सरमा पिसेको अब स्वाद पनि हुन्न, सेन्ट पनि आउन्न, गन्धै हराउँछ कि। त्यही भएर यसरी पिसेर हाल्छु कि मैले चाहिँ सब्जीमा। अनि हुन त आफ्नो इच्छा हो, अब कसैलाई मिक्सरमा पिस्न मन लाग्छ है, अब एक्सर्साइज पनि हुने, यी दुईवटा हातको यसरी एक्सर्साइज पनि हुन्छ है, यसरी एक्सर्साइज हुन्छ। अनि त्यही भनेर मजाले मसिनो पनि हुन्छ। यो चाहिँ अदुवा हालेको, अदुवाको झम्टा रहेछ कि नपिसेको। अनि यसैलाई नुन पनि यसमा पिसेर खाँदा कति मिठो हुन्छ। अब सिलौटा छ भने किन मिक्सर युज गर्न पर्यो है। अब पहाडतिर ठाउँ ठाउँमा धेरै ठाउँहरूमा त अब यसैको युज हुन्छ। अब धेरै जसोले अब सहर एरियामा मात्रै होला मिक्सरको युज हुने, है। हाम्रोतिर त यस्तै लोहोरा युज गर्छौँ, यसरी पिस्ने। अनि मिठो हुन्छ, स्वास्थ्यको लागि राम्रो पनि। यस्तो छ साथीहरू। यसो गरेपछि मजाले पिसिन्छ, मसिनो हुन्छ नि। यसो गरेपछि भयो। अनि चटनी सटनी गराउँदा पनि कति मजाले मिठो टेस्ट आएर सफा हुन्छ कि। पिसेर यसो सफा गरिदिएपछि भयो। यहाँ चाहिँ यसो गरिदिने। यता चाहिँ हाम्रो धारा छ कि, यता चाहिँ धारामा पानी राख्यो। यस्तो गर्छौँ हामीले चाहिँ। अनि मेरो सब्जी त पाक्न लागिसक्यो, पाकी पनि सक्यो सब्जी चाहिँ। अब मसला हाल्छु र एकछिन पकाएर अनि निकाल्छु म त। सब्जी चाहिँ यस्तो मिठो हुन्छ कि। मैले त अस्ति नै खाएर पनि देखाइसकेँ है, भिडियो राखिसकेको। यो यसको केराउको सागको। अब खासमा भन्ने हो भने साथीहरू, यो केराउको साग चाहिँ आफै अमिलो हुन्छ के, साग चाहिँ अमिलो हुन्छ, तर अलि चट्ट अमिलो पिरो खान मन लाग्नेले चाहिँ टमाटर, मैले टमाटर हालेको छु है, टमाटर राख्ने अनि गराउने नै भने धेरै अमिलो खानुहुन्न भने चाहिँ यही साग नै अमिलो हुन्छ कि, अमिलो हाल्न पर्दैन। अनि यसमा अलिकति पिठो पनि राखिदिने कि, मैले चाहिँ पिठो राखेको छैन, किनभने यो सागमा चाहिँ पिठो राख्नुपर्छ कि। अहिले राख्छु मैले चाहिँ, पिठो राखेर उ गऱ्यो भने लपक्क हुन्छ कि। यो सागमा चाहिँ मेन भनेको पिठो चाहिँ हुनुपर्छ कि, पिठो हुनुपर्छ। अनि यसो छोपो आगो यसरी, म चाहिँ धेरै आगो नै युज गर्छु ग्यासभन्दा नि। ग्यास चाहिँ आमाको लागि खाना बनाउन मात्र हतार हुन्छ नि त, आमालाई छिटो खाना बनाइदिन पर्छ, त्यसको लागि मात्रै ग्यास युज गर्छु। अनि कहिले कसो चिया पकाउन अब हतार हुन्छ नि, त्यतिखेर मात्रै ग्यास युज गर्ने क्या, नै भने मलाई चाहिँ आगै ठिक लाग्छ, त्यही भएर आगो युज गर्छु। अब आगोको खाना पनि फेरि मिठो लाग्छ कि। अब सबै आफ्नो चोइस हो है, कसैलाई के को मिठो हुन्छ है, अरूले फेरि आगो गनाउँछ भन्नु होला है। मलाई चाहिँ आगो महँग बसाउँछु। अझ यो पहाडको दाउरा हुनुपर्छ, ओहो हो, सेन्ट यस्तो मिठो बसाउँछ साथीहरू, कुरा गरिसाध्य छैन कि। अब पहाडको दाउरा अब खोजेर नि नपाउने। यहाँ चाहिँ दिदीले पठाइदिनु भएको थियो कि, पहाडको अमाजी दिदीले पठाइदिनु भएको थियो दाउरा। त्यो चाहिँ पुरै पुरै सल्काएको छु कि, एक कुन्टा जोडेर यस्तो महँग बसाउँछ। त्यही भएर म चाहिँ पहाडको दाउराको बास्ना सेन्ट लिँदै खाना पकाउँदै गर्छु कि। म चाहिँ अब खाना खान लगाएको, घिउ राखेको, घिउ त सबै पग्लेर कता कता पो गयो त। तातो तातो भासी त फेरि घिउ चाहिँ मिठो हुने के। तातो छ खाना चाहिँ। मैले चाहिँ आज घिउ त भइहाल्यो, यो केराउको साग, मुलाको अचार यहाँ देख्न सक्नुहुन्छ। अनि यो फेभरेट खुर्सानी, खुर्सानी चाहिँ सानो सानो भएको छ कि, त्यो ठुलो फक्रेको छैन कि, यो पुरानो बुटा भएर होला। खुर्सानी फक्रिनै सकेको छैन अहिले, के भन्छ भन्छ है, यस्तो छ। ठाउँ चाहिँ अलि मिलेन कि, म चाहिँ ठाउँ यस्तो छ ठाउँ चाहिँ। ल अब हाम्रो किचन भनेको त यस्तै छ है साथीहरू, सबै भाँडाकुँडा सबै अटाउनु पर्छ क्या, बोरा बोरी सबै हुन्छ है, अटाउनु पर्छ, के गर्ने यस्तै छ। ल मैले चाहिँ खाना खाएँ ल। सधैँ मिठो भयो साथीहरू। तपाईँहरूलाई मैले कतिचोटि भनेको छु है, टेस्ट गर्नुहोस् केराउको साग, लतरी पनि भन्छ है नबुझ्नेहरूलाई, टेस्ट गर्नुहोस् भनेको छु, तपाईँहरूले गर्नुभएको छ कि नै? एकदम मिठो हुन्छ क्या। मुलाको अचार चाहिँ मैले अहिले थोरै बनाएको क्या, थोरै भएर होला यस्तो मिठो भयो नि मुलाको अचार।
खुट्टाको साध्यै छैन, खतरा मिठो भयो। यस्तो मिठो भयो साथीहरू, कुरै नगर्नुहोस्। तातो तातो भातमा घरकै घिउ, घरमै बनाएको तातो लतरीको साग, मुलाको अचार, बब्बाल भयो क्या। मलाई फेरि चिसो खान मन लाग्दैन क्या, तातो तातै बनायो तातो तातै। अब यो साँझको खाना नि भयो, किनभने आज नि ढिलो भयो है खाना खान। अन्त बिहान नानीहरूसँग नास्ता गरेको थियो, नानीहरूलाई स्कुल पठाउन भन्दा अगाडि नै होइन, पठाइसकेपछि नानीहरूलाई दिएर मैले चाहिँ नानीहरूलाई पठाएर बल्ल मैले नास्ता गरेको थिएँ है। ढिलै भएको थियो, 10 बजे थियो नास्ता गर्दा पनि। अनि अहिले पनि चाँडै चाहिँ खाना खाएँ। सिजनको सब्जी हो साथीहरू, सिजनमा त एक फेर त खानै पर्छ, यस्तो मिठो हुन्छ। घिउ टल्केछ। तपाईँहरूले यत्रो खुर्सानी के पिरो भयो होला भन्नुभयो होला है मन मनमा। यो कालो खुर्सानी यत्रै भएन, खतरा डेन्जर पिरो हो क्या यो चाहिँ, यस्तो पिरो छ नि यो चाहिँ। कस्तो भन्दाखेरिमा यो खुर्सानी चाहिँ अलिक ठुल्ठुलो हुन्छ है, ठुलै हुन्छ कि यो चाहिँ, बुट्टा बुढो भएर क्या, पहिल्यै धेरैचोटि फलिसकेको, बुढो भएर चाहिँ अब यत्रो यत्रो सानसानो भएको छ क्या, फल चाहिँ सानसानो फलेछ, त्यही पनि यस्तो डेन्जर पिरो हुन्छ। सबसे मिठो खुर्सानी भनेको यो र डल्ले खुर्सानी हो क्या, यस्तो मिठो हुन्छ। घिउ खाँदा खाँदै क्या खुर्सानी जति टोक्यो भने पिरो हुन्न क्या साथीहरू, घिउले मारिदिँदो रहेछ क्या, एउटा पिरो हुन्न। टोक्दा मात्रै एकैछिन पिरो हुन्छ, त्यो पिरो भइराख्दैन क्या, पछि निस्किँदा देखिन्छ फेरि खतरा पिरो हुन्छ, फेरि आगो बाल्दै निस्किन्छ नि, बाफरे पङ्खा लाउन पर्छ टोइलेटभित्र। ओहो, यस्तो मिठो भयो। खुर्सानीको त यस्तो क्रेजी हो नि, खुर्सानी लभर हो कि म चाहिँ। त्यो डल्ले खुर्सानीहरू कि त्यो तिन चारवटा एकैचोटि खाम जस्तो हुन्छ क्या, यस्तो मनपर्छ। शरीरले सहन्न नि फेरि, पेट पोल्ने मुटु पोल्ने हुन्छ नि। ज्यान जाओस्, खाना छोडिन्न। अब साग नरुचाउनेलाई त के खाएको होला त्यस्तो भन्ने भएको होला है। मलाई चाहिँ मासु खाए बराबर भयो क्या, कस्तो मिठो भयो। आफू चाहिँ खोज्नु जान्न, त्यस्तै हो क्या, नभ्याएको कि नगएको है। तर अमाजी दिदीले आफूले खान भनेर खोज्न जाँदा चाहिँ बुहारीलाई सम्झेर पठाइदिनुहुन्छ क्या। अस्ति पनि एक प्लास्टिक पठाइदिनु भएको थियो, दुई चाक खाएको क्या साथीहरू। धेरै भयो साथीहरू। यस्तो यस्तो बल्ल तिनवटा खाँदा बल्ल टट्टायो क्या कान। तपाईँहरूले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ प्रतिक्रिया दिनुहोला, कमेन्टमा लेखिदिनु होला है। राम्रो नराम्रो कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला। अनि सबैले चाहिँ मलाई माया गरिदिनु होला, मेरो भिडियो हेरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अनि भिडियो फुल हेरिदिनु होला, हेरिसकेपछि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पुरै गरिदिनु होला साथीहरू भन्दै म चाहिँ बिदा हुन्छु। अब खाना चाहिँ यति नै, अब धेरै खान सक्दिनँ, धेरै भयो। हजुरबाट चाहिँ म बिदा हुन्छु। हस् त, बाई। स्वस्थ रहनुहोला, सुखी रहनुहोला, खुसी रहनुहोला साथीहरू।